जुन स्पिडमा सरकार बढ्नुपर्ने हो बढेको छैन होला, तर सरकारको विकल्प छैन। यही सरकार कन्टिन्युटी हुन्छ, तर काम गर्ने शैली परिवर्तन गर्नुपर्छ।
अहिले सरकार परिवर्तनको पनि हल्ला आइरहेको छ।
त्यो हल्ला हो, हल्लामा सबै कुरा तपाईँ हल्लामा त नलाग्नुहोस्, अहिले सरकार चाहिँ यही रहन्छ।
सडकमा शिक्षकहरू आएको 23 दिन भइसक्यो, डाक्टरहरू माइतीघरमा आइरहेका छन्, फेरि कर्मचारीहरू पनि अल्टिमेटम सहित सडकमा आउने तयारी छन्।
हो।
अनि यो सरकार कसरी सफल छ जनताको नजरमा भन्ने प्रश्न त उठ्यो नि त।
हजुर, प्रचण्ड नेतृत्वको सरकारले अघिल्लो पटक 80 सालमा जे महत्त्वपूर्ण समझदारीहरू शिक्षक महासङ्घसँग गरेको थियो, ती समझदारीहरू त्यति बेलैकै सरकारले कार्यान्वयनको तहमा पुर्याएको हुन्थ्यो भने सायद आज महासङ्घ यति यसरी यो ठाउँमा आन्दोलनको तहमा आउने स्थिति थिएन।
तर दोष लगाएर प्रतिपक्षलाई उम्किने उसमा त सरकार पनि छैन नि त।
म फेरि पनि भन्न चाहन्छु, हिजोको सरकारले के गर्यो? सहमति गर्यो, सहमतिमा धोका दिने काम गर्यो, अन्याय दिने काम गर्यो, गर्ने काम गर्यो। अहिलेको सरकारले ती कयौँ विषयहरूलाई कानुनी प्रबन्धहरूमा समावेश गरेर न्यायको तहमा ल्याउने, अधिकतम न्यायको तहमा पुर्याउने गरी काम गर्छ।
देउबाज्यूले फोन गर्नुभयो प्रचण्डज्यूलाई भन्ने किसिमको कुरा पनि आयो जानुभन्दा अगाडि।
उहाँ आफैले भन्नुभएको छ त यो यस्तो विषयमा केही कुरा भएन पनि भन्नुभएको छ नि त।
हजुर, अब
फोनमा कुरै गर्न नहुने भन्ने त।
यो सरकार ठिक चलिरहेको छ, काङ्ग्रेसको धारणा के हो? एकदम सही चलिरहेको छ।
अब यस्तो हो, ठिक त के छ भने यसमा सुधारका प्रशस्त चाहिँ ठाउँहरू छन् होइन।
हजुर,
मलाई लाग्छ त्यसमा सत्यता छैन, सत्यता छैन। अब अफवाह त चलिरहन्छ बजारमा, अब यो सरकार बनेदेखि चलिरहेको छ नि।
फोनबाट आयो भने भेट्छु भन्नुभयो भन्ने किसिमको अभिव्यक्ति पनि बाहिर आए, हल्लाहरू।
कस्तो फोनबाट, के फोनबाट आयो भने
देउबाज्यूले फोन गर्नुभयो प्रचण्डज्यूलाई भन्ने किसिमको कुरा पनि आयो जानुभन्दा अगाडि।
उहाँ आफैले भन्नुभएको छ त यो यस्तो विषयमा केही कुरा भएन पनि भन्नुभएको छ नि त।
हजुर, अब यो
फोनमा कुरै गर्न नहुने भन्ने त हुँदैन होइन।
शिक्षक आन्दोलनको विषयमा के छ माने?
शिक्षक आन्दोलनको विषयमा त शिक्षकका जुन जायज राज्यले थेग्न सक्ने र हामीले चाहिँ जुन गत समयमा प्रतिबद्धता गरेका विषयहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुपर्छ, सम्बोधन गर्नुपर्छ र यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो संसदबाट पारित गरेर चाहिँ कानुनी रूप दिनुपर्छ। अब शिक्षक साथीहरूले पनि यो शिक्षा जुन आर्जन गर्ने अधिकार विद्यार्थीहरूको छ त्यसमा चाहिँ उहाँहरूले सघाउनुपर्छ। केही समय विधेयक पारित गर्नको लागि लाग्छ। अब सरकारको तर्फबाट चाहिँ तत्कालै छोटो समयमा वार्ता गरेर यी कुराहरू गर्न सकिन्छ, यी कुराहरू राज्यले सरकारले धान्न सक्छ, यी कुराहरू चाहिँ यसकारण गर्न सकिएन, तपाईँहरूले पनि बुझिदिनु पर्यो भनेर त्यस किसिमबाट एउटा चाँडो टुङ्गो लगाएर अनि त्यसलाई चाहिँ जे समझदारी हुन्छ त्यो समझदारीलाई ढिलो नगरी कार्यान्वयन गरिदिने काम सरकारको तर्फबाट हुनुपर्छ।
अब
अब त्यो चाहिँ सरकार, त्यो थाहा छैन मलाई, त्यो सरकारभित्रको कुरा हो, के कारणले, मन्त्रीसँगको अनबनको कारणले हो कि अरू कारणले हो कि किन त्यो भयो, त्यसबारेमा मैले थप जानकारी मलाई छैन।
हजुर, जुन रूपमा छ नि चौतर्फी रूपमा अहिले आक्रोश सरकारमाथि आक्रोश पनि भएको छ, घेराबन्दी पनि भएको छ, सडकमा शिक्षकहरू सडकमा, डाक्टरहरू सडकमा र कर्मचारी पनि फेरि अल्टिमेटम सहित अब सडकमा आउने तत्पर भएका छन्। यसमा चाहिँ काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले अब यसलाई समाधान गर्नलाई त जिम्मेवार पार्टी अगाडि सर्नुपर्ने अवस्था त आउला नि।
अब सबै सडकमा आएर मात्रै पनि समाधान हुँदैन। कर्मचारी सम्बन्धी यो विधेयक पनि छलफलमा छ, कर्मचारीको उच्च नेतृत्वदेखि सबै त्यसमा संलग्न छन्,
प्रतिपक्षले पनि अब काङ्ग्रेसले नै निकास दिनुपर्छ भनिरहेछ कि
होइन सबै संलग्न छन्, त्यसको पनि टुङ्गो लाग्दैछ। त्यसकारण म के भन्छु भने यसमा कर्मचारी साथीहरूले धैर्यता गर्नुपर्छ। जे गर्नुपर्ने आवश्यक कुराहरू हो, अहिले चाहिँ सङ्घीय संरचनामा गएको हुनाले त्यो सम्बन्धी विषय पनि यो कर्मचारी विधेयकसँग जोडिएको छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्गो लाउनुपर्छ। यो चाहिँ सदनमा यो सेसनमा यो टुङ्गो पनि लाग्छ, त्यतिन्जेल धैर्यता गर्नुपर्छ।
यो सरकार ठिक चलिरहेको छ, काङ्ग्रेसको धारणा के हो? एकदम सही चलिरहेको छ।
अब यस्तो हो, ठिक त के छ भने यसमा सुधारका प्रशस्त चाहिँ ठाउँहरू छन् होइन,
हजुर,
कतिपय कमी कमजोरीहरू पनि होलान्, त्यसलाई सुधारेर जानुपर्छ र अपेक्षाहरू ज्यादा छन्, अब हाम्रो साधन स्रोतहरू सीमित छन्, त्यो कुरालाई सरकारमा बस्नेहरूले बुझाउन पनि सक्नुपर्छ। यति गर्न सकिन्छ, यति गर्न सकिन्न, यति अहिले गर्छौँ, यति पछि गर्छौँ भन्ने कुरा चाहिँ स्ट्रङ कम्युनिकेसन पनि जनतासँग राख्नु पर्यो। र खास गरेर प्रधानमन्त्री भएकै कारणले बढी जिम्मेवारी हुन्छ प्रधानमन्त्रीको। प्रधानमन्त्रीज्यूले पनि अब पब्लिकले आफ्ना धारणाहरू राख्दाखेरि कतिपय कुराहरू चाहिँ त्यो पदमा पुगिसकेपछि कम बोल्दा नै बेस हुन्छ, बरु त्यसलाई गम्भीरतापूर्वक आन्तरिक छलफल गर्ने, सम्बन्धित स्टेक होल्डरहरूसँग बस्ने, के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुराको यथार्थ रूपमा प्रस्तुत हुने र यति हामी गर्न सक्यौँ यति गर्न सकेनौँ भनेर प्रस्तुत गर्यो भने मलाई लाग्छ त्यो चाहिँ ठिक हुन्छ।
अब यो जुन सडकको यो सबै समस्याहरू जो देखिएको छ, सडकबाटै शिक्षकहरूले आफ्ना मागहरू राखेका छन्, यो अब यो अधिवेशनबाट त्यसो भए उहाँहरूको मागहरू सम्बोधन भएर विद्यालयमा पढाउने वातावरण बन्छ।
होइन, मागहरूको विषयमा मैले भन्ने नि, जे कुरा चाहिँ राज्यले गर्न सक्छ सबै वर्ग समूहलाई चाहिँ न्याय दिनुपर्छ हामीले त होइन। त्यसो हुनाले उहाँहरूका जायज कुराहरूलाई सम्बोधन गर्ने, गर्न नसक्ने कुराहरू चाहिँ आधारसहित यो कुरा चाहिँ यस कारण चाहिँ यसपाल गर्न सकिएन, अहिले गर्न सकिएन भन्ने कुरा पनि सुस्पष्ट रूपमा भन्नुपर्छ। अगाडि मास देखेपछि सबै हुन्छ भनिदिने लोकप्रियवाद छ नि हाम्रो त, हाम्रो नेतृत्वको समस्या नै लोकप्रियवाद हो।
योभन्दा अगाडिका
लोकप्रियताको पछि हामी दौडिने होइन।
सहमति भएका कुराहरू कार्यान्वयन मात्रै मागेका छन् शिक्षकहरूले।
ठिक छ, ठिक छ, सहमति भएको त कार्यान्वयन तीभन्दा अरू धेरै विषयहरू पनि आएका छन्। त्यस हुनाले जे सम्भव छ त्यसलाई कार्यान्वयन गर्ने, कुनै नसक्ने विषयहरू छन् भने यसकारण यो सकिएन भन्न पनि सक्नुपर्छ। त्यो हिम्मत पनि राज्यले सरकारले राख्नुपर्छ। धन्यवाद।
ल मामुलीज्यू, अब सडकमा शिक्षकहरू विगत 23 दिनदेखि आन्दोलन गर्छ, अब यो संसदले केही निकास निकाल्न सक्छ कि शिक्षकलाई विद्यालयमा गएर पढाउन सक्ने वातावरण निर्माण गर्न सक्छ?
एउटा कुरा के भने यसको निकास सरकारले गर्नुपर्ने नि, सम्झौता त संसदले गरे होइन नि, शिक्षकसँग सरकारले गरेको। योभन्दा पहिलाको सरकार होइन, होइन संसदमा आएन नि, कुन प्रस्ताव आयो संसदमा बोल्ने बित्तिकै त्यो संसदको एजेन्डा हुँदैन नि, प्रस्ताव आउनु पर्यो नि।
तर अब आज त संसदमा आयो कि
किनकि बिना कुनै प्रस्तावको संसदले त छलफल गर्दैन। सरकारले कुन शिक्षा ऐनको प्रस्ताव ल्याएको छ? अब तपाईँलाई जानकारी होला त छैन, म भर्खर संसद सकेपछि निस्किँदाखेरि मलाई त जानकारी भित्र भएन। त्यस कारणले यसमा संसदभन्दा सरकार दोषी हो। र दोस्रो कुरा, यो शिक्षकहरूको लागि पनि एउटा लेसन हो कि दलको झोले बेचेपछि यस्तै हुन्छ। उहाँ अब तलब भत्ता उहाँ नेपाली जनताको करको खाने र दलको झोला लिएर घुमिराख्ने, विद्यार्थीलाई नपढाउने। आखिर नेपाल देशमा यदि केही चिजको स्तर खस्किया छ भने शिक्षाको, शिक्षा यहाँको चौपटै भएछ। शिक्षाको माने बोर्डिङ स्कुलमा 15,000 तलब पाउने भने त्यो कुदी कुदी पढाउँछन्, त्यही सरकारी स्कुलमा 50,000 तलब पाए पनि पढाउनु चाहँदैन। हामी त विद्यार्थीको पनि एङ्गलबाट हेर्छु नि। अनि ठिक छ, उहाँले युनियन बनाउनु, उहाँ आन्दोलन गर्नु छ, जनताको त कुनै युनियन छैन, जनताको अर्का कसले हेर्दिने, हामी हेर्नु होइन। त्यस कारणले यो जुन राज्यको तलब भत्ता खाएर जुनसुकै सेक्टरमा जुन युनियन बनाएको छ, सङ्गठन बनाएको छ, त्यो गैर कानुनी हो, यसलाई बन्द गर्नुपर्छ। त्यसपछि मात्र नेपाल अगाडि बढ्न सक्छ। कर्मचारीमा ट्रेड युनियन, अनि व्यापारीमा युनियन, अनि पत्रकारमा युनियन। तपाईँहरू पत्रकार हो कि त्यो दलको झोले हो? आखिर चुनाव हुँदाखेरि पत्रकार महासङ्घ त दलको हिसाबले लड्छ नि। यो जुन दलीय तन्त्रमा जुन जनतालाई विभाजित गरेर यसले देशको अवरोधको कारण हो।
जहाँसम्म शिक्षकको आन्दोलन छ, हाम्रो सहानुभूति छ, तर सहानुभूति हुने बित्तिकै त सबै चिज हुने, उहाँको माग पनि सही हुनु पर्यो। दोस्रो कुरा, एउटै स्कुलमा तीन थरीको शिक्षक किन हुनु पर्यो? थायी हुन्छ, कडार हुन्छ, अस्थायी हुन्छ, पिसिएफ हुन्छ, त्यस्तो विभिन्न बाल विकास हुन्छ। उहाँहरूले तलब भत्ता पनि सही पाउनु पर्यो र उहाँहरू पनि कानुनी प्रक्रिया शिक्षक सेवा आयोगबाट पैसा दिएर आउनु पर्यो। यो आन्दोलन गरेको भरमा थाहै हुने, यो ब्ल्याङ्केट थाहै हुने जुन गणतान्त्रिक बढुवा, गणतान्त्रिक थाहै, यो कुराहरू हामीलाई स्वीकार छैन। नेपाल आजको दिनमा क्षय भएर चाहिँ मेरिटोक्रेसी समाप्त भएको कारणले मेरिटोक्रेसी सरकारले राजनीतिक दलले रहन दिएन र त्यसको जो जो मेरिटोक्रेसी समाप्त गर्नेमा सघाउ दियो, पछि त पीडा उसैलाई हुन्छ नि। शिक्षकले मेरिटोक्रेसी समाप्त गर्यो, शिक्षक वा सडकमा छ, डाक्टरले मेरिटोक्रेसी समाप्त गर्छ, डाक्टर वा सडकमा छ, भोलिदेखि कर्मचारी मेरिटोक्रेसी समाप्त गरेर चाहिँ कर्मचारी सडकमा आउँछ। त्यस कारणले र सरकारलाई त केही मतलब छैन, सरकारलाई त केही थाहा अनि बिचौलियाको संरक्षण गए पुग्छ। सरकारलाई त अहिले पनि मैले भर्खर संसदमा भनेको थिएँ, तपाईँलाई त्यो पनि रिपिट गरिदिन्छु। पहिला पहिला अपराधी तस्कर जुन बिचौलियाले को सहयोग माग्न आउँथ्यो नेतासँग, पछि नेताले सहयोग माग्न थाले कि तपाईँ मलाई चुनावमा सहयोग गरिदिनु पर्यो। अब बिचौलिया तस्कर दलाल के बुझ्यो भने होइन, जब हाम्रै सहयोगले नेता जित्छ बरु हामी किन नजित्ने? त्यो राजनीतिको जुन व्यापारीकरण भएछ, अपराधीकरण भएछ, भ्रष्टीकरण भएछ, पारिवारिकरण भएछ, यसले मुलुकलाई कहीँ लग्दैन। मुलुकलाई लग्नलाई हरेक कुरा ट्रान्सपेरेन्ट हुनुपर्छ, पारदर्शिता र एकाउन्टेबिलिटी, उत्तरदायित्व। यहाँ कोही पनि आफ्नो कामप्रति उत्तरदायी छैन, न संसद आफ्नो प्रति उत्तरदायी छ, न सरकार आफ्नो प्रति उत्तरदायी छ, न कर्मचारी आफ्नो प्रति उत्तरदायी छ, न शिक्षक आफ्नो प्रति उत्तरदायी छ, न पुलिस आफ्नो प्रति उत्तरदायी छ। तपाईँ देख्नुहुन्छ गरिब पाउँछ त्यही लाते लातले हान्छ, त्यही ठुलाले अपराध गर्छ त्यसलाई तुरन्त सेल्युट दिँदै उसलाई छुट गर्छ। यो जुन दुई थरीको कानुनको जुन कार्यान्वयन यो देशमा भइरहेछ, त्यो यो देशको असन्तुष्टिको मूल कारक हो। आज देशमा एक नयाँ वर्ग जन्मिया छ, हुने खाने वर्ग, जो दलाली गरेर भ्रष्टाचार गरेर तिनीहरूको संरक्षणमा सरकार चलिरहेका छ। मेरो वर्डलाई ध्यान दिनु होला, सरकारको संरक्षणमा उनीहरू छैन, उनीहरूको संरक्षणमा सरकार छ। त्यसकारण सरकारले पहिला उसलाई प्रायोरिटी दिन्छ। शिक्षकको संरक्षणमा त सरकार छैन, त्यो शिक्षकको सुन्दै सुन्दैन। शिक्षकको त काम 5 वर्षमा भोटको बेला हो, त्यस कारणले 5 वर्षपछि सरकारले सुन्छ।
हजुर,
मेरो बुझाइमा
त्यसो भए यो तत्काल शिक्षकको माग पुरा हुने सम्भावना छैन।
म त देख्दैन, जुन अहिले सरकारको नेतृत्वको रवैया छ, यसले शिक्षकको माग पुरा गर्छ, यो राति घाम लागे जस्तै हुन्छ।
हस्, धन्यवाद।
हस्।
ल माननीयज्यू, अब सडकमा शिक्षकले विगत 23 दिनदेखि सडक कब्जा गरेका छन्। सदनमा जिम्मेवार पार्टी तपाईँहरू सरकारमा हुनुहुन्छ दुईटा। अब यो समस्या, शिक्षकका समस्या मागहरू समाधान गरेर पढ्ने वातावरण, विद्यालयमा पढाउने वातावरण कहिले बन्छ?
सम्मानित सर्वोच्च अदालतको निर्देशात्मक आदेश पनि आएको छ। सरकारको बारेमा शिक्षकलाई थाहा नहुने कुरा भएन र शिक्षकको बारेमा सरकारलाई थाहा नहुने कुरा भएन। म आफै सरकारमा सम्बद्ध दलको कार्यकर्ता हुँ, संसद हुँ। आग्रह र अनुरोध गर्न चाहन्छु, यो मागलाई छिटोभन्दा छिटो शिक्षा मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री बसेर समस्या समाधान गर्नुपर्छ। शिक्षकलाई सधैँ यसरी पानी घाममा ल्याएर पानी खुवाएर राखेर नाचगान गरेर राख्नु हुँदैन, छिटोभन्दा छिटो विद्यालयमा पठाउनुपर्छ। र यो बेइज्जत शिक्षकको होइन, सरकारको हो। किन भन्नुहुन्छ भने माग सम्बोधन धेरै ठुला कुरा पनि छैन, केही कुराहरू छन्, तर नेपालको आर्थिक अवस्थाको बारेमा शिक्षकलाई जानकारी नहुने कुरै भएन। हामीले सक्ने मागहरू कानुनले दिएका सक्ने र आर्थिक अवस्थाभित्र संविधानभित्रबाट रहने मागहरू पुरा गर्नुपर्छ, वार्ताबाट समस्या समाधान गर्नुपर्छ। मलाई लाग्छ आज भोलि पर्सिसम्ममा यो समस्या समाधान होला र शिक्षकहरू फिर्ता हुने विश्वास मैले लिएको छु।
अब माननीय जताततै सडकमा शिक्षक सडकमै आउने, डाक्टर सडकमै आउने र फेरि कर्मचारीले पनि अल्टिमेटम सहित सडकमा आउने तत्परता देखाइसकेपछि अब सरकारले त जिम्मेवार तरिकाले काम गर्नु पर्ला नि, उहाँहरूका समस्या समाधान।
म तपाईँलाई अनुरोध गरेँ, सबै कुरा सडकमा आएर समस्या समाधान हुने होइन, सबैलाई जानकारी छ। डाक्टरले नबुझेका छैनन्, कर्मचारीले नबुझेका छैनन्। पहिला विधेयक ल्याउनु पर्ने थियो कर्मचारीको, हामी अन्तिम चरणमा पुगेका छौँ। तर कसैले पनि कानुन निर्माण गर्दा आफू केन्द्रित कानुन निर्माण गर्ने होइन, समाज र पुस्तालाई, भविष्यको पुस्तालाई हामीले बनाएको कानुनले यति राम्रो काम गरौँ है भन्ने देखाउने गरी निर्माण गर्नुपर्दछ।
कतिपय कुरा मलाई चित्त नबुझे पनि समाजमा यसले परिवर्तन दिन्छ र यो राम्रो छ भन्ने लाग्यो भने त्यस्तो कानुन ल्याउनुपर्छ। मलाई लाग्छ सबै साथीहरूले यो बेला सरकारले गरेका सरकारको अवस्थाको बारेमा थाहा छ, हामीले ल्याएको व्यवस्थाको बारेमा थाहा छ, हामीले बनाएको संविधानको बारेमा थाहा छ। संविधान र व्यवस्थालाई बचाउने गरी सबै लाग्नुहुन्छ। नेपालमा धेरै मेहनतका साथ ल्याएको व्यवस्था र संविधान हो, यसलाई अप्ठ्यारो पार्ने गरी कोही पनि प्रस्तुत हुनुहुन्छ भन्ने मलाई विश्वास छैन।
सरकार ठिक चलिरहेको छ,
अलिकता स्पिड बढाउनुपर्छ, ठिक बेठिक भन्ने कुरा छ।
जताततै असन्तुष्टिले गर्दा त अहिले प्रश्न उठेको छ नि त सरकारमाथि।
मान्छेलाई म तपाईँलाई एउटा कुरा सही हो तपाईँले भनेको, जुन स्पिडमा सरकार बढ्नुपर्ने हो बढेको छैन होला, तर सरकारको विकल्प छैन, यही सरकार कन्टिन्युटी हुन्छ, तर काम गर्ने शैली परिवर्तन गर्नुपर्छ।
अहिले सरकार परिवर्तनको पनि हल्ला आइरहेको छ।
त्यो हल्ला हो, हल्लामा सबै कुरा तपाईँ हल्लामा त नलाग्नुहोस्, अहिले सरकार चाहिँ यही रहन्छ। धन्यवाद।
माननीयज्यू, अब सडकमा सबै कर्मचारी, शिक्षक, डाक्टर सबै आइरहेका, घेराबन्दी भइरहेकै बेला के चल्यो भने यो सरकार ढल्छ ढल्छ भन्ने हल्ला चल्यो।
हजुर हजुर,
यो के भइरहेछ? काम सरकारले राम्रोसँग गरिरहेको छ माननीयज्यू?
होइन, अब यहाँहरूलाई पनि थाहा छ, विशेष गरी यो सरकार बनेको डे फर्स्टदेखि मेजर अपोजिसन माओवादी केन्द्र र तिनका नेता प्रचण्डजीले सरकारका विपक्षमा सरकार आजै ढल्छ, भोलि ढल्छ, हप्ता दिनपछि ढल्छ, महिना दिनपछि ढल्छ भन्ने कुरा गरिरहेको हामीले सुनिरहेकै छौँ। र आज पनि तपाईँले भनेको प्रश्न कसैले सिर्जना गरेको हो भने त्यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूले गर्नुभएको हो। उहाँ सरकार ढल्छ भन्ने शब्दभन्दा बाहिर कहीँ जान सक्नुभएको छैन। यसले देशको राजनीतिलाई अस्थिरतातर्फ लैजानका लागि मलजल पुर्याइरहेको छ, प्रवर्धन गरिरहेको छ, सङ्लो पानीलाई धमिलो बनाउनका लागि प्रयत्न गरिरहनु भएको छ। र आम रूपमा भन्दा यो अहिलेको नेपाली काङ्ग्रेस र एमाले बिचको जे सत्ता सहयात्रा छ यसमा कुनै पनि अन्तर्विरोध पनि छैन, समस्या पनि छैन, यो स्मुथली अगाडि बढिरहेको छ। 7 बुँदे जे हामी बिचमा समझदारी भएको छ यस बमोजिम अगाडि बढेको छ। त्यसकारण को नेतालाई भाइरल बन्नका लागि के बोल्नुहुन्छ त्यो उहाँहरूका कुरा भयो। तर संस्थागत ढङ्गबाट काङ्ग्रेस र एमाले जुन हिजो 7 बुँदे समझदारी गर्ने ठाउँमा थियो त्यही ठाउँबाट काहीँ पनि एक इन्च पनि दायाँ बायाँ छैन। कसैले लाग्यो होला सरकार आजै ढाल्नुपर्छ, तत्काल ढलिदियोस्, सरकारमा जानका लागि प्रचण्डजीलाई हतारो पनि हुनसक्छ, सत्ता बिना माओवादी रहन सक्दैन भन्ने कुरा यो 8-9 महिनाको यो बिचको उहाँको गतिविधि, उहाँका अभिव्यक्तिहरू, जुन खालको अस्थिर चुलबुलले जे प्रवृत्तिहरू उहाँले देखाइरहनु भएको छ यसबाट पनि प्रकट हुन्छ वा प्रष्टीकरण हुन्छ कि माओवादी सत्ताभन्दा बाहिर एक मिनट पनि रहन सक्दैन। त्यसकारण मुलुकलाई अस्थिरतातर्फ लैजानका लागि गरिरहनु भएको यो प्रयत्न उहाँले पनि रोक्नुपर्छ र सरकार सहज ढङ्गले अगाडि बढ्छ, बढिरहेको छ, कुनै पनि समस्या हुँदैन। र लोकतन्त्र भनेकै आफ्ना माग मुद्दाहरू राख्न पाउने यो व्यवस्था हो। त्यसकारण विभिन्न पेसाकर्मी साथीहरूले आफ्ना पेसागत हितसँग जोडिएका विषयहरूलाई स्वाभाविक रूपमा आफ्ना जनप्रतिनिधिहरू मार्फत पनि या सडक मार्फत पनि सरकारको कानमा पुर्याउने कुरा भइरहेको छ, गरिरहनु भएको छ। न्यायोचित माग मुद्दाहरूलाई सरकारले सकारात्मक ढङ्गबाट हिजो पनि ग्रहण गरिरहेको थियो, आज पनि त्यसलाई आत्मसात गरेर अगाडि बढ्छ।
तर 23 दिन भइसक्यो, हेर्नु न, सडकमा शिक्षकहरू आएको 23 दिन भइसक्यो, डाक्टरहरू माइतीघरमा आइरहेका छन्, फेरि कर्मचारीहरू पनि अल्टिमेटम सहित सडकमा आउने तयारी छन्। अनि यो सरकार कसरी सफल छ जनताको नजरमा भन्ने प्रश्न त उठ्यो नि त।
हजुर
यसैमा जोडिदिन्छु। सरकार स्मुथली गइरहेको छ भन्नुभयो, एउटा गभर्नर नियुक्त गर्न सकेको छैन, राज्य मन्त्री बर्खास्त हुन्छ, कङ्ग्रेस पार्टीको प्रवक्तालाई हामीलाई थाहा छैन भन्नुहुन्छ, यो स्मुथली गएको जस्तो देखिएन।
हजुर, होइन, कतिपय विषयहरू सरकारभित्रका विभिन्न जिम्मेवारी रहेका मान्छेहरूका बारेमा आवश्यकताका आधारमा जिम्मेदारीहरू अदल बदल हुन सक्छ, जिम्मेवारी थप्न पनि सकिन्छ, जिम्मेवारीबाट अर्को पटकलाई है भनेर ससम्मान विदाई पनि गर्न सकिन्छ। यो यसलाई स्वाभाविक प्रक्रियाबाट नियमित ढङ्गबाटै ग्रहण गरिनुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा एउटा कुनै फेरि पनि म यहाँहरूलाई निवेदन गरौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको सत्ता सहयात्रा यो कुनै एउटा कुनै कर्मचारीसँग जोडेर, राजदूतसँग जोडेर, जीएमसँग जोडेर, सिओसँग जोडेर, काहीँको कुनै संस्था वा सङ्गठनको प्रमुखसँग जोडेर बनेको होइन वा त्यो भागभन्डा लिन पाइन्छ भन्नका लागि होइन। हामीले मुलुकको राजनीति स्थायित्व, स्थिरतासँग, सुशासनसँग जोडेर यो सरकार बनेको हुँदा ती यस्ता विषयहरू बाहिर जसरी बहस गर्न खोजेको छ, सत्ता सहयात्री दलहरूको बिचमा कुनै पनि समस्या छैन। कोही अमुक नेतालाई, सत्तासीन दलभित्रका कोही नेतालाई कोही ठुलै पदमा बसेका शीर्षस्थै भएकाहरूलाई पनि मेरो मान्छे फलानु पदमा भइदिए हुन्थ्यो भन्ने लाग्न सक्छ। त्यस कारणले दबाब सिर्जना गरिदिउँ, पार्टीभित्र पनि वा सरकारलाई पनि दबाब सिर्जना गरौँ भनेर एक्स्ट्रा कुरा गरिदिन मन लागे हुनसक्छ, तर त्यसको कुनै पनि अर्थ छैन। स्वाभाविक प्रक्रियाबाट नियमित ढङ्गबाट हुन्छ। जहाँसम्म यहाँहरूले शिक्षक आन्दोलनको कुरा गर्नुभयो, 23 दिन भयो। उहाँहरूले हिजोका सरकारले, विशेष गरी प्रचण्ड नेतृत्वको सरकारले अघिल्लो पटक 80 सालमा जे महत्त्वपूर्ण समझदारीहरू शिक्षक महासङ्घसँग गरेको थियो, ती समझदारीहरू त्यति बेलैकै सरकारले कार्यान्वयनको तहमा पुगेको पुर्याएको हुन्थ्यो भने सायद आज महासङ्घ यति यसरी यो ठाउँमा आन्दोलनको तहमा आउने स्थिति थिएन।
तर दोष लगाएर प्रतिपक्षलाई उम्किने उसमा त सरकार पनि छैन नि त।
म फेरि पनि भन्न चाहन्छु, हिजोको सरकारले के गर्यो? सहमति गर्यो, सहमतिमा धोका दिने काम गर्यो, अन्याय दिने काम गर्यो, गर्ने काम गर्यो। अहिलेको सरकारले ती कयौँ विषयहरूलाई कानुनी प्रबन्धहरूमा समावेश गरेर न्यायको तहमा ल्याउने, अधिकतम न्यायको तहमा पुर्याउने गरी काम गर्छ। सरकारले विभागीय मन्त्रीको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट यो विषय पटक पटक भनिएको छ। जहाँसम्म उहाँहरूले आफ्ना विषयहरू, विशेष त विद्यालय शिक्षासँग सम्बन्धित विधेयकको कुरा छ, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक 23 गतेसम्ममा उपसमितिले प्रतिवेदन हाउसलाई बुझाउँछ, सरी समितिलाई बुझाउँछ। समितिले एकाध हप्ता काम गरेर छिटोभन्दा छिटो यसै महिनाको अन्तिमसम्म हामीले त्यस हिसाबले हामीले हाम्रा मान्यज्यूहरूलाई आग्रह गरेका छौँ, समितिलाई आग्रह गरेका छौँ, उपसमितिलाई आग्रह गरेका छौँ, यसै महिनाको अन्तिमसम्म कम्तीमा पनि विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पारित हुने तहमा हामी काम गर्छौँ, प्रतिवेदन ल्याउने तहमा तपाईँहरूले भूमिका खेल्नुहोस् भनेका छौँ। यस हिसाबले काम गरेका छौँ। हिजोका सहमतिका कयौँ विषयहरू कानुनी फ्रेममा पनि अधिकतम समावेश गर्ने गरी हामी तयार छौँ। सरकारले पनि भनेको छ अहिले यथोचित मागहरू कति सम्बोधन गर्न सक्छ, सरकारले सक्ने कुरा उसले अहिले गर्छ। उहाँहरूले अहिले माग गर्नुभएको विद्यालय शिक्षा विधेयक यो महिनाको अन्तिमसम्म ल्याउनका लागि हामी लागिरहेका छौँ। र प्रचण्डजीले विशेष गरी माओवादी केन्द्रले जसरी एकातर्फ हिजो आफू सरकारमा हुँदा गरिएका समझदारीहरू कारण नगर्ने, अर्कोतर्फ शिक्षक महासङ्घका साथीहरूलाई आन्दोलन नछोड भनेर जसरी उहाँले चाहिँ भनिरहनु भएको छ, उहाँहरूलाई उत्प्रेरित गरिरहनु भएको छ, यो कुरा बेठिक छ। अस्थिरतातर्फ प्रवर्धन गर्ने गरी उहाँले जे खेतीपाती गरिरहनु भएको छ यो कुराप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र माओवादीका सांसदहरूलाई त्यहाँ चाहिँ महासङ्घको आन्दोलनमा पठाई पठाई सत्यनारायण पूजामा रमिता गरेको जस्तो, नाचगान गरेको जस्तो नृत्य गर्न जसरी पठाएर उहाँले जे उहाँहरूलाई उत्प्रेरित गरिरहनु भएको छ, यो तरिका चाहिँ मिलेन। आफै धामी आफै के भन्ने एउटा नेपाली उखान जे छ त्यो प्रवृत्ति माओवादी केन्द्रले देखायो। यसबाट हामी दुखी छौँ र सरकारले उहाँहरूका विषयहरूलाई स्वाभाविक रूपमा कार्यान्वयन गर्ने कुरा, आत्मसात गर्ने कुरा, सम्बोधन गर्ने कुरामा प्रक्रिया अगाडि बढाएको छ र आजै पनि शिक्षा मन्त्रीले वार्ताको प्रक्रिया थालिसक्नु भएको छ। समस्या चाँडै समाधान हुन्छ। हस्, thank you.
धन्यवाद। ल मान्यज्यू, अब सडकमा शिक्षकहरू विगत 23 दिनदेखि आन्दोलन गर्छ, अब यो संसदले केही निकास निकाल्न सक्छ कि शिक्षकलाई विद्यालयमा पढाउन सक्ने वातावरण निर्माण गर्न सक्छ?
एउटा कुरा के भने यसको निकास सरकारले गर्नुपर्ने हो, सम्झौता त संसदले गरे होइन नि, शिक्षकसँग सरकारले गरेको, योभन्दा पहिलाको सरकार होइन होइन संसदमा आएन नि, कुन प्रस्ताव आयो संसदमा बोल्ने बित्तिकै त्यो संसदको एजेन्डा हुँदैन नि, प्रस्ताव आउनु पर्यो नि, किनकि बिना कुनै प्रस्तावको संसदले त छलफल गर्दैन।
तर अब आज त संसदमा आयो कि
सरकारले कुन शिक्षा ऐनको प्रस्ताव ल्याएको छ? अब तपाईँलाई जानकारी होला त छैन, म भर्खर संसद सकेपछि निस्किँदाखेरि मलाई त जानकारी भित्र भएन। त्यस कारणले यसमा संसदभन्दा सरकार दोषी हो। र दोस्रो कुरा, यो शिक्षकहरूको लागि पनि एउटा लेसन हो कि दलको झोले बेचेपछि यस्तै हुन्छ। उहाँ अब तलब भत्ता उहाँ नेपाली जनताको करको खाने र दलको झोला लिएर घुमिराख्ने, विद्यार्थीलाई नपढाउने। आखिर नेपाल देशमा यदि केही चिजको स्तर खस्किया छ भने शिक्षाको, शिक्षा यहाँको चौपटै भएछ। शिक्षाको माने बोर्डिङ स्कुलमा 15,000 तलब पाउने भने त्यो कुदी कुदी पढाउँछन्, त्यही सरकारी स्कुलमा 50,000 तलब पाए पनि पढाउनु चाहँदैन। हामी विद्यार्थीको पनि एङ्गलबाट हेर्छु नि, अनि ठिक छ उहाँले युनियन बनाउनु, उहाँ आन्दोलन गर्नु छ, जनताको त कुनै युनियन छैन, जनताकोमा अर्का कसले हेरिदिने, हामी हेर्नु होइन। त्यस कारणले यो जुन राज्यको तलब भत्ता खाएर जुनसुकै सेक्टरमा जुन युनियन बनाएछ, सङ्गठन बनाएछ, त्यो गैर कानुनी हो, यसलाई बन्द गर्नुपर्छ। त्यसपछि मात्र नेपाल अगाडि बढ्न सक्छ। कर्मचारीमा ट्रेड युनियन, अनि व्यापारीमा युनियन, अनि पत्रकारमा युनियन। तपाईँहरू पत्रकार हो कि या त्यो दलको झोले हो?
आखिर चुनाव हुँदाखेरि पत्रकार महासङ्घ त दलको हिसाबले लड्छ नि। यो जुन दलीय तन्त्रमा जुन जनतालाई विभाजित गरेर यसले देशको अवरोधको कारण हो। जहाँसम्म शिक्षकको आन्दोलन छ, हाम्रो सहानुभूति छ, तर सहानुभूति हुने बित्तिकै त सबै चिज हुने, उहाँको माग पनि सही हुनु पर्यो। दोस्रो कुरा, एउटै स्कुलमा तीन थरीको शिक्षक किन हुनु पर्यो? थायी हुन्छ, कडार हुन्छ, अस्थायी हुन्छ, पिसिएफ हुन्छ, त्यस्तो विभिन्न बाल विकास हुन्छ। उहाँहरूले तलब भत्ता पनि सही पाउनु पर्यो र उहाँहरू पनि कानुनी प्रक्रिया शिक्षक सेवा आयोगबाट पैसा दिएर आउनु पर्यो। यो आन्दोलन गरेको भरमा थाहै हुने, यो ब्ल्याङ्केट थाहै हुने जुन गणतान्त्रिक बढुवा, गणतान्त्रिक थाहै, यो कुराहरू हामीलाई स्वीकार छैन। नेपाल आजको दिनमा क्षय भएर चाहिँ मेरिटोक्रेसी समाप्त भएको कारणले मेरिटोक्रेसी ले सरकारले राजनीतिक दलले रहन दिएन र त्यसको जो जो मेरिटोक्रेसी समाप्त गर्नेमा सघाउ दियो, पछि त पीडा उसैलाई हुन्छ नि। शिक्षकले मेरिटोक्रेसी समाप्त गर्यो, शिक्षक वा सडकमा छ, डाक्टरले मेरिटोक्रेसी समाप्त गर्छ, डाक्टर वा सडकमा छ, भोलिदेखि कर्मचारी मेरिटोक्रेसी समाप्त गरेको छ, कर्मचारी सडकमा आउँछ। त्यस कारणले र सरकारलाई त केही मतलब छैन, सरकारलाई त केही थाहा अनि बिचौलियाको संरक्षण गए पुग्छ। सरकारलाई त अहिले पनि मैले भर्खर संसदमा भनेको थिएँ, तपाईँलाई त्यो पनि रिपिट गरिदिन्छु। पहिला पहिला अपराधी तस्कर जुन बिचौलियाले को सहयोग माग्न आउँथ्यो नेतासँग, पछि नेताले सहयोग माग्न थाले कि तपाईँ मलाई चुनावमा सहयोग गरिदिनु पर्यो। अब बिचौलिया तस्कर दलाल के बुझ्यो भने होइन, जब हाम्रै सहयोगले नेता जित्छ बरु हामी किन नजित्ने। त्यो राजनीतिको जुन व्यापारीकरण भएछ, अपराधीकरण भएछ, भ्रष्टीकरण भएछ, पारिवारिकरण भएछ, यसले मुलुकलाई कहीँ लग्दैन। मुलुकलाई लग्नलाई हरेक कुरा ट्रान्सप्यारेन्ट हुनुपर्छ, पारदर्शिता र एकाउन्टेबिलिटी, उत्तरदायित्व। यहाँ कोही पनि आफ्नो कामप्रति उत्तरदायी छैन, न संसद आफ्नो प्रति उत्तरदायी छ, न सरकार आफ्नो प्रति उत्तरदायी छ, न कर्मचारी आफ्नो प्रति उत्तरदायी छ, न शिक्षक आफ्नो प्रति उत्तरदायी छ, न पुलिस आफ्नो प्रति उत्तरदायी छ। तपाईँ देख्नुहुन्छ गरिब पाउँछ त्यही लाते लातले हान्छ, त्यही ठुलाले अपराध गर्छ त्यसलाई तुरन्त सेल्युट दिँदै उसलाई छुट गर्छ। यो जुन दुई थरीको कानुनको जुन कार्यान्वयन यो देशमा भइरहेछ, त्यो यो देशको असन्तुष्टिको मूल कारक हो। आज देशमा एक नयाँ वर्ग जन्मिया छ, हुने खाने वर्ग, जो दलाली गरेर भ्रष्टाचार गरेर तिनीहरूको संरक्षणमा सरकार चलिरहेको छ। मेरो वर्डलाई ध्यान दिनु होला, सरकारको संरक्षणमा उनीहरू छैन, उनीहरूको संरक्षणमा सरकार छ। त्यस कारण सरकारले पहिला उसलाई प्रायोरिटी दिन्छ। शिक्षकको संरक्षणमा त सरकार छैन, त्यो शिक्षकको सुन्दै सुन्दैन। शिक्षकको त काम 5 वर्षमा भोटको बेला हो, त्यस कारणले 5 वर्षपछि सरकारले सुन्छ।
हजुर,
मैले बुझाइमा
त्यसो भए यो तत्काल शिक्षकको माग पुरा हुने सम्भावना छैन।
म त देख्दैन, जुन अहिले सरकारको नेतृत्वको रवैया छ, यसले शिक्षकको माग पुरा गर्छ, यो राति घाम लागे जस्तै हुन्छ।
हस्, धन्यवाद।
हस्।
सबै कुरा सडकमा आएर समस्या समाधान हुने होइन, सबैलाई जानकारी छ। डाक्टरले नबुझेका छैनन्, कर्मचारीले नबुझेका छैनन्। पहिला विधेयक ल्याउनु पर्ने थियो कर्मचारीको, हामी अन्तिम चरणमा पुगेका छौँ। तर कसैले पनि कानुन निर्माण गर्दा आफू केन्द्रित कानुन निर्माण गर्ने होइन, समाज र पुस्तालाई, भविष्यको पुस्तालाई हामीले बनाएको कानुनले यति राम्रो काम गरौँ है भन्ने देखाउने गरी निर्माण गर्नुपर्दछ।
माननीयज्यू, अब सडकमा शिक्षकले विगत 23 दिनदेखि सडक कब्जा गरेका छन्। सदनमा जिम्मेवार पार्टी तपाईँहरू सरकारमा हुनुहुन्छ दुईटा। अब यो समस्या, शिक्षकका समस्या मागहरू समाधान गरेर पढ्ने वातावरण, विद्यालयमा पढाउने वातावरण कहिले बन्छ?
सम्मानित सर्वोच्च अदालतको निर्देशात्मक आदेश पनि आएको छ। सरकारको बारेमा शिक्षकलाई थाहा नहुने कुरा भएन र शिक्षकको बारेमा सरकारलाई थाहा नहुने कुरा भएन। म आफै सरकारमा सम्बद्ध दलको कार्यकर्ता हुँ, संसद हुँ। आग्रह र अनुरोध गर्न चाहन्छु, यो मागलाई छिटोभन्दा छिटो शिक्षा मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री बसेर समस्या समाधान गर्नुपर्छ। शिक्षकलाई सधैँ यसरी पानी घाममा ल्याएर पानी खुवाएर राखेर नाचगान गरेर राख्नु हुँदैन, छिटोभन्दा छिटो विद्यालयमा पठाउनुपर्छ।
र यो बेइज्जत शिक्षकको होइन, सरकारको हो। किन भन्नुहुन्छ भने माग सम्बोधन धेरै ठुला कुरा पनि छैन, केही कुराहरू छन्, तर नेपालको आर्थिक अवस्थाको बारेमा शिक्षकलाई जानकारी नहुने कुरै भएन। हामीले सक्ने मागहरू कानुनले दिएका सक्ने र आर्थिक अवस्थाभित्र संविधानभित्रबाट रहने मागहरू पुरा गर्नुपर्छ, वार्ताबाट समस्या समाधान गर्नुपर्छ। मलाई लाग्छ आज भोलि पर्सिसम्ममा यो समस्या समाधान होला र शिक्षकहरू फिर्ता हुने विश्वास मैले लिएको छु।
अब माननीय जताततै सडकमा शिक्षक सडकमै आउने, डाक्टर सडकमै आउने र फेरि कर्मचारीले पनि अल्टिमेटम सहित सडकमा आउने तत्परता देखाइसकेपछि अब सरकारले त जिम्मेवार तरिकाले काम गर्नु पर्ला नि, उहाँहरूका समस्या समाधान।
म तपाईँलाई अनुरोध गरेँ, सबै कुरा सडकमा आएर समस्या समाधान हुने होइन, सबैलाई जानकारी छ। डाक्टरले नबुझेका छैनन्, कर्मचारीले नबुझेका छैनन्। पहिला विधेयक ल्याउनु पर्ने थियो कर्मचारीको, हामी अन्तिम चरणमा पुगेका छौँ। तर कसैले पनि कानुन निर्माण गर्दा आफू केन्द्रित कानुन निर्माण गर्ने होइन, समाज र पुस्तालाई, भविष्यको पुस्तालाई हामीले बनाएको कानुनले यति राम्रो काम गरौँ है भन्ने देखाउने गरी निर्माण गर्नुपर्दछ। कतिपय कुरा मलाई चित्त नबुझे पनि समाजमा यसले परिवर्तन दिन्छ र यो राम्रो छ भन्ने लाग्यो भने त्यस्तो कानुन ल्याउनुपर्छ। मलाई लाग्छ सबै साथीहरूले यो बेला सरकारले गरेका सरकारको अवस्थाको बारेमा थाहा छ, हामीले ल्याएको व्यवस्थाको बारेमा थाहा छ, हामीले बनाएको संविधानको बारेमा थाहा छ। संविधान र व्यवस्थालाई बचाउने गरी सबै लाग्नुहुन्छ। नेपालमा धेरै मेहनतका साथ ल्याएको व्यवस्था र संविधान हो, यसलाई अप्ठ्यारो पार्ने गरी कोही पनि प्रस्तुत हुनुहुन्छ भन्ने मलाई विश्वास छैन।
सरकार ठिक चलिरहेको छ,
अलिकता स्पिड बढाउनुपर्छ, ठिक बेठिक भन्ने कुरा छ।
जताततै असन्तुष्टिले गर्दा त अहिले प्रश्न उठेको छ नि त सरकारमाथि नि।
मान्छेलाई म तपाईँलाई एउटा कुरा सही हो तपाईँले भनेको, जुन स्पिडमा सरकार बढ्नुपर्ने हो बढेको छैन होला, तर सरकारको विकल्प छैन, यही सरकार कन्टिन्युटी हुन्छ, तर काम गर्ने शैली परिवर्तन गर्नुपर्छ।
अहिले सरकार परिवर्तनको पनि हल्ला आइरहेको छ।
त्यो हल्ला हो, हल्लामा सबै कुरा तपाईँ हल्लामै त नलाग्नुहोस्, अहिले सरकार चाहिँ यही रहन्छ। धन्यवाद।
हस्, धन्यवाद।
सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट मैले वार्ताको आह्वान गरिसकेको छु। सचिवज्यूले
आदेशको विषयमा भन्नु न, आदेशको।
पनि वार्ताको लागि, वार्ता र संवादको लागि वक्तव्य जारी गर्नु सक्नु भएको छ। त्यो आदेश मगाएको छु, त्यो आदेश पुरा अध्ययन गरेपछि मात्रै त्यसबारे बोल्छु। धन्यवाद।
शिक्षकहरू कति दिनमा घर फर्कनुहुन्छ?